हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12मा एउटा राम्रो ग्रेड कसरी ल्याउन सकिन्छ भनेर डिस्कसन गर्न लागेका छौँ। यदि हजुर अहिलेसम्म पास पनि हुन सक्नु भएको छैन, हजुरको एनजी आइरहेको छ इन्टरनल एक्जाममा भने हजुरले यो स्टेप्सहरू फुलफिल गर्नुभयो भने हजुरको एटलिस्ट पास मार्क्स हजुरले गेन गर्नुहुन्छ होइन। र यदि हजुरको राम्ररी पास भइरहनु भएको छ भने हजुरले एटलिस्ट पनि 3 जिपिए कटाउने तरिकाले यो स्टेप फलो गर्नुभयो भने हजुरलाई एकदम सजिलो हुन्छ। र यदि हजुरको पहिल्यैदेखि ए ग्रेड आइरहेको छ भने हजुरको 3.6 कटाउनको लागि पनि यही स्टेपले मद्दत गर्नेछ। र यदि हजुरको 3.6 जिपिए कट्ला छ भने हजुरले 3.9, 3.95 जस्तो हाई ग्रेडलाई एम गर्नको लागि पनि यही स्टेप्सहरू युजफुल हुनेछ। सो यो स्टेपहरू चाहिँ कुनै एउटा स्ट्रिमको लागि, कुनै एउटा टाइपको स्टुडेन्टको लागि होइन, हरेक स्टुडेन्टले फलो गर्नै पर्ने खालको स्टेप्सहरू हो। सो अब चाहिँ हामी के के गर्नुपर्छ, के के मिस्टेक्सहरू गर्नु हुँदैन, कस्ता कस्ता मिस्टेक्सहरू स्टुडेन्टहरूले गरेका हुन्छन् र त्यो कसरी हामीले रिपिट नगर्ने भन्ने कुराहरूको बारेमा हामी डिस्कसन गर्नेछौँ। सुरुमा हामी स्टार्ट गरौँ हामीले कसरी कन्सेप्ट गेन गर्ने त भनेर। हामीले जहिले पनि कन्सेप्ट गेन गर्नको लागि सुरुमा हामीले थ्योरीको भिडियो हेर्नै पर्ने हुन्छ। धेरै स्टुडेन्टले के गर्छन्, सिधै इम्पोर्टेन्ट क्वेसन भन्छन् अनि इम्पोर्टेन्ट क्वेसनभित्र टाइप गर्ने कोसिस गर्छन्। तर त्यस्तो गर्नाले के हुन्छ भन्दा हामीले थ्योरी केही पनि बुझेको हुन्नौँ र क्वेसन अलिकति पनि बटारेर आयो भने हामीले सल्भ गर्न नसक्ने स्थितिमा हुन्छौँ हामी। त्यही भएर हाम्रो के हुनुपर्छ, फर्स्ट स्टेप भनेको जहिले पनि थ्योरी पढ्ने हुनुपर्छ। हामीले थ्योरी पढ्नुपर्छ। कुनै एउटा भिडियोको हजुरले वान सर्ट भिडियो हेर्न सक्नुहुन्छ, हाम्रो च्यानलमा पनि धेरै च्याप्टरहरूको अपलोडेड छ, हजुरले युट्युबमा अरू च्यानलको पनि हेर्न सक्नुहुन्छ। हजुरले त्यो वान सर्ट भिडियोहरू हेर्नु, यदि हजुर आफै पढ्न सक्नुहुन्छ भने सेल्फ स्टडी त बेस्ट हो नै। हजुरसँग टाइम थोरै छ अथवा हजुरले धेरै कन्सेप्ट बुझ्नु भएको छैन भने वान सर्ट भिडियो हेर्नु र ओल्ड is गोल्डमा टाइप गरिहाल्नु, अरू कुरामा नभुल्नु। हजुर के गर्ने, थ्योरी पढ्ने र ओल्ड is गोल्डमा डाइभ गरिहाल्ने। हाम्रो म्याक्सिमम् क्वेसन अलमोस्ट 95% क्वेसनहरू ओल्ड is गोल्डमा भएकै क्वेसन आएको हुन्छ। हुनलाई त हाम्रो 5 वर्षमा रिपिट नगर्ने भनेर पनि नियमहरू छ होइन, तर 5 वर्षमा रिपिट नगर्ने भने पनि धेरै जस्तो क्वेसनहरू रिपिट भएकै छ। अनि रिपिट नभएको भनिएको क्वेसनहरू पनि के छ भन्दा अलिअलि भ्यालु चेन्ज गरेर अलिकति अगाडिको क्वेसन पछाडि, पछाडिको क्वेसन अगाडि गरेर त्यसरी हाम्रो कुराहरू भन्नाले क्वेसनहरूलाई त्यसरी मोडिफाई गरेर हालिरहेको देखिन्छ होइन। हाम्रो नयाँ क्वेसन टोटल्ली नयाँ कन्सेप्ट लाउन पनि त्यस्तो खालको क्वेसन अहिलेसम्म एनइबीले सोधेको छैन, हाम्रो ओल्ड is गोल्डबाटै सोधिएको छ। ल अब हामी मिस्टेक्सहरू हेरौँ है त, स्टुडेन्टले गर्ने मेन मिस्टेक्सहरू के के हो भनेर है। स्टुडेन्टहरूले गर्ने मेन मिस्टेकमा पर्छ इग्नोरिङ इङ्ग्लिस, नेपाली, कम्प्युटर जस्तो सो कल्ड इजी सब्जेक्टहरू। कुनै पनि सब्जेक्ट इजी भन्ने चाहिँ हुँदैन है। यो सब्जेक्टमा नपढिकनै आउँछ भनेर प्लिज हजुरले यस्तो मिस्टेक नगर्नु। हजुरको धेरै जस्तो हजुरको टपर र एभरेज स्टुडेन्टको डिफ्रेन्स हेर्नुहुन्छ भने तिनीहरूले के गर्छन् भन्दा एभरेज स्टुडेन्टले एक्जामको बेला आफूलाई गाह्रो लाग्ने सब्जेक्टहरू मस्त पढ्छ र इङ्ग्लिस, नेपाली, कम्प्युटर छुँदा पनि छुँदैन। टपरलेहरूले के गरेर लगाएको हुन्छ, गाह्रो सब्जेक्टहरूलाई त प्रायोरिटाइज गर्छन् नै, तर इजियर सब्जेक्टहरूलाई पनि कति पनि नपढ्ने भन्ने कुराहरू गर्दैनन्। हामीले इङ्ग्लिस त मलाई आइहाल्छ नि, नेपाली त सानैदेखि बोलेको, नेपालीमै हुर्केको, के को ठुलो कुरा भयो, कम्प्युटर त लास्ट इजी त छ त, अलिअलि प्रोग्रामिङ जान्ने अलिअलि थ्योरी जान्ने भइहाल्यो भने जस्तो लाग्न सक्छ। यस्तो हजुरले कहिले पनि सोच्नु हुँदैन, किनभने हजुरको यदि अरू सब्जेक्टहरू बिग्रियो भने यही सब्जेक्टहरूले हजुरको मार्क्स माथि तान्ने काम गर्छ। ओभरअल जिपिए माथि तान्नको लागि यही सब्जेक्टहरू हामीलाई चाहिन्छ। त्यही भएको भएर इङ्ग्लिस, नेपाली, कम्प्युटरलाई इग्नोर गर्नु हुँदैन। तर हजुरले त्यसको मतलब भन्लाई बिहान दिउँसो बेलुकी इङ्ग्लिस, नेपाली, कम्प्युटर जस्तो अथवा सो कल्ड इजी सब्जेक्ट अथवा हजुरलाई इजी लाग्ने सब्जेक्टहरू पढ्दै बस्नु पनि भएन। हजुरले आफूलाई गाह्रो लाग्ने सब्जेक्टलाई नै प्रायोरिटाइज गर्नुपर्छ। तर हजुरले प्रायोरिटाइज गर्दाखेरि यिनीहरूलाई इग्नोर गर्ने काम चाहिँ गर्नुहुन्न, यिनीहरूलाई पनि अलिअलि चाहिँ हजुरले प्रायोरिटाइज गर्नै पर्ने हुन्छ। अर्को मिस्टेक स्टुडेन्टहरूले के गर्छन् भन्दा रिभिजन नगर्ने। एक्जामको 3-4 दिन अगाडि पढ्ने, रिभिजनै नगरिकन जाने, अथवा सुरुमा स्टडी भ्याकेसन भएको बेला पढ्यो अनि त्यसरी रिभिजनै गरे होइन, अनि यत्तिकै मैले त यो च्याप्टर पढेर भ्याइसक्यो, मलाई त यो च्याप्टर आउँछ, यो त म पढ्दिनँ भन्ने, अनि रिभिजनै नगरिकन जाने। हजुरले इजी च्याप्टर भए पनि हजुरले के गर्नुपर्छ, एकचोटि चाहिँ एक्जामको अगाडिपट्टि रिभिजन चाहिँ गर्ने बन्नुपर्ने हुन्छ। र हजुरले जस्तै कि अब हजुरले एक महिना अगाडि गरेको च्याप्टरहरू ए मलाई त आउँछ भनेर नबस्नु, हामीले धेरै कुराहरू बिर्सिसकेका हुन्छौँ। हजुरले पढिसकेको च्याप्टरलाई पनि बिचबिचमा रिभाइज गरिरहनु पर्ने हुन्छ। अर्को मेन मिस्टेक भनेको रुटिन नहुनु। यो चाहिँ म्याक्सिमम् स्टुडेन्टहरूको फेलियरको रिजन भन्छ। हामीसँग टाइमको कहिले पनि कमी हुँदैन। यदि हजुर यो भिडियो 50 दिन अगाडि हेर्दै हुनुहुन्छ भने पनि हजुरसँग टाइम छ, 30 दिन अगाडि हेर्दै हुनुहुन्छ भने पनि हजुरसँग टाइम छ, 20 दिन अगाडि हेर्दै हुनुहुन्छ भने पनि हजुरसँग टाइम छ। टाइमै नहुने भन्ने कुरा होइन। अभियसली हजुरले सुरुमा स्टार्ट गर्नुभयो भने हजुरसँग धेरै टाइम हुन्छ, धेरै कन्सेप्ट गेन गर्नको लागि हजुरसँग अरूभन्दा धेरै स्टार्ट गरेको साटो फर्स्ट मुभर हजुरलाई एडभान्टेज हुन्छ। तर पनि हजुरले कहिले पनि मसँग टाइम छैन, म यो च्याप्टर पढ्नै भ्याउँदिनँ भनेर नभन्नु। यो च्याप्टर म पढ्दै पढ्दिनँ, ए टाइम नै छैन भनेर नभन्नु। हजुरले एउटा रुटिन फलो गर्नुपर्ने हुन्छ कि कहिले पनि टाइम छैन नभन्नु। हजुरसँग टाइम नभएको होइन, हजुरसँग रुटिन नभएको हो। र यो कुरा हजुरहरूले एकदम राम्रोसँग बुझ्नुहोला। अर्को हाम्रो कुरा के हो, कन्फिडेन्स नहुनु। एक्जामको बेला के भनेर पढ्लाका हुन्छन् भन्दा त्यो कतिपय स्टुडेन्टहरू या म त जसरी भए पनि 28 मार्क्स ल्याउँछु, 19 मार्क्स ल्याउँछु, के अरे 29 मार्क्स ल्याउँछु, पास भयो भइहाल्यो नि, योभन्दा धेरै मेरो आउँदैन, त्यस्तो नसोच्नु। सुरुमा अहिले हजुरसँग धेरै नै टाइम छ, 50 दिनभन्दा लगभग 50 दिन, फागुनको 10 दिन भनिदिउँ, चैतको 30 दिन भनिदिउँ, वैशाखको 10 दिन भनिदिउँ गरेर हामीसँग लगभग हजुरसँग मिनिमममा पनि 50 दिनको टाइम छ। र 50 दिनको टाइममा हजुरले जस्ट पास स्टुडेन्टबाट पनि एसम्म अचिभ गर्न सक्ने अथवा 3 जिपिए कटाउन सक्ने जतिको हजुरले आफ्नो लेभल बनाउन सक्नुहुन्छ। त्यो केही पनि गाह्रो कुरा होइन। त्यही भएर हजुरले कन्फिडेन्स लुज नगर्नु। हजुरले अब कसरी प्रायोरिटाइज गर्नुपर्छ भनेर त हजुरलाई नै राम्ररी थाहा भएको हुन्छ। यदि हजुरको अब फिजिक्समा लाइक 10 मार्क्स पनि कटेको छैन, सिङ्गल डिजिटमा नाम आएको छ भने, के अरे सिङ्गल डिजिटमा मार्क्स आइरहेको छ भने त 5 मार्क्सै पनि होला। तर पनि हजुरको यदि 30 मार्क्स 40 मार्क्स आएको छ भने हजुरले 60 प्लसलाई नै, अब 40 मार्क्स कटाउनु भएको छ भने हजुरले 60 प्लसलाई एम गर्नुपर्छ स्टार्टिङ फेजमा चाहिँ भन्छु म। यदि हजुरसँग अब 10 दिन मात्र बाँकी छ, 15 दिन मात्र बाँकी छ भने हजुरले अब त्यही अनुसार गर्न सक्नुहुन्छ। तर यससँग 40 दिन 50 दिन बाँकी छ भने चाहिँ 60 कटाउँछ र मिनिमममा पनि 50 कटाउँछ भनेर पढेको राम्रो हुन्छ। अर्को के गर्नु, म त चिट हान्छु, अगाडि पछाडि मेरो टपर पर्छ, यस्तो उस्तो प्लिज नसोच्नु होला। यदि परिहाल्यो भने, यदि हजुरको लुज सेन्टर पऱ्यो, हजुर चिट गर्न पाउनुभयो भने त केही भएन, अलिअलि मार्क्स बढाएको ठिकै छ। तर पनि चिटै गर्छु, चिट बाहेक अरू मसँग केही अप्सनै छैन, ए राम्रो साथी पर्छ भने त्यसरी भर गरेर जानु हुँदैन कहिले पनि। यो भर गर्नु भनेको एउटा त हजुरले गाह्रो सेन्टर परिदियो, स्ट्रिक्ट टिचर परिदियो भने गाह्रो भइहाल्छ। अनि अर्को कुरा हजुरले सोचेको साथी हजुरको वरिपरि नपर्न पनि सक्छ, परिहाल्यो भने नदेखाउन पनि सक्छ, देखाउन नमिल्ने परिस्थिति हुनसक्छ। त्यही भएर म चिट गर्छु म पढ्दिनँ भन्ने कुरा गर्नु भनेको सबैभन्दा ठुलो गल्ती गर्नु है। अर्को भनेको के हो मिस्टेक, रिड गर्ने लेख्दै नलेख्ने। पढेछु पढेछ पढेछ पढेछ, ए किताबबाट पढे पढे पढे, तर कहिले पनि लेखेर पढे छैन क्या। बुझ्नको लागि जान्नको लागि जहिले पनि लेख्नै पर्छ। कपी लिनु, लेख्न थाल्नु, हजुरले त गर्नै पर्छ है। हजुरले कहिले पनि ए म उस नगरिकन गर्दिनँ, ए मलाई त आउँछ, म त पढे मात्र हुन्छ, म त लेख्दिनँ भन्ने खालको नसोच्नु। रफ कपी लिनु, लेख्नु, पढ्नु लेख्नु पढ्नु लेख्नु पढ्नु लेख्नु, लेख्नु पनि पर्छ। यदि हजुरले लेख्दाखेरि हजुरले कति धेरै कुराहरू हजुरले ए ला यो त मैले सोचेको पनि थिइनँ, ए यताबाट यता कसरी सर्किट कनेक्ट भएको थियो अरे, ए यस्तो भएको थियो उस्तो भएको थियो, हामीलाई थाहा हुन्छ कसरी, तर त्यहाँको सानो सानो स्टेप्सहरू बिर्सिदिन्छ, सानो सानो कुराहरू बिर्सिदिन्छ, सानो सानो नेमिङहरू बिर्सिदिन्छ, सानो सानो त्यो के भन्छ नि किवर्ड्सहरू बिर्सिदिन्छ र एक्जाममा हामीलाई आपत पर्छ। यो चाहिँ एकदमै ठुलो मिस्टेक हो। यो चाहिँ हजुरको लागि वार्निङ नै हो। कहिले पनि हजुरले पढ्ने तर नलेख्ने काम नगर्नु, लेख्दै पढ्ने काम गर्नु। अर्को भनेको एकदमै रफ ह्यान्ड राइटिङ। अब ह्यान्ड राइटिङले म्याटर गर्नु हुँदैन, त्यो त ठिकै कुरा हो, तर म्याटर गर्छ, त्यो रियालिटी हो। ह्यान्ड राइटिङले म्याटर गर्छ, तर यसको मतलब भने खतरा ह्यान्ड राइटिङ भएर खतरा मार्क्स आउने, नराम्रो ह्यान्ड राइटिङ भएर नराम्रो मार्क्स आउने चाहिँ होइन है। ह्यान्ड राइटिङ नराम्रो भयो भने थोरै मार्क्स आउने चान्स चाहिँ हुन्छ। यदि हजुरले सबै एन्सर मिलाउनु भएको छ भने त त्यस्तो बेला नहोला, तर यदि हजुरको जस्तै कि हजुरको लगभग 50 मार्क्स आउने खालको हजुरको स्टुडेन्ट हो भने यदि हजुरको राम्रो ह्यान्ड राइटिङ छ भने हजुरले 55 ल्याउन सक्नुहुन्छ, बेर पऱ्यो भने 60 नै पनि क्रस गर्न सक्छ। तर मेन ह्यान्ड राइटिङ भन्दा पनि अर्को कुरा के हो भन्दा पेपर प्रेजेन्टेसन भन्ने कुरा आउँछ। हजुरले पेपरलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ त्यो चाहिँ मेन ठुलो कुरा हो। यसको बारेमा हामी एकछिनपछि एकदमै डिटेलमा कुरा गर्नेछौँ, किनभने एकदम इम्पोर्टेन्ट कुरा हो है। अर्को कुरा के हेर्नु है, हामीले टेबल नबनाउने, मार्जिन नबनाउने, सेपरेसन नगर्ने, यही हुन्छ हाम्रो मेन मिस्टेक। अब यो मिस्टेकहरूलाई फिक्स गर्न के गर्ने त? सुरुमा एउटा रुटिन फिक्स गरिहाल्नु। म बिहान उठेर यो गर्छु यो गर्छु भनेर बिहान उठ्ने बित्तिकै पढ्न स्टार्ट नगर्न पनि हुन्छ है। हजुरलाई कसैलाई दिउँसो पढ्न मन लाग्ला, कसैलाई राति पढ्न मन लाग्ला, तर पनि बिहान उठ्ने बित्तिकै पढ्न मन लाग्दैन भने पनि एउटा कपी लिनु र त्यो पान्नामा आज म यो यो च्याप्टर भ्याउँछु भनेर आफूले आफूलाई प्रमिस गर्नु। यस्तो गर्नु भने चाहिँ हजुरको रुटिन फिक्स हुन्छ र हजुरको मार्क्स इन्क्रिज हुने चान्स एकदम बढ्छ। अर्को भनेको आफैले आफैसँग अनेस्ट हुनु होइन। ए म बिहान पढ्छु भन्यो, बिहान म त बेलुकासम्म यो पढ्छु भन्यो, अनि आफूले आफूलाई झुटो बोले अनि बेलुका पढे छैन, त्यो च्याप्टरै स्किप हानिदियो, अनि एक्जामको बेला के हुन्छ, पढ्नै भ्याइँदैन। यस्तो हामीले कहिले पनि गर्नुहुन्न। हामीले आफूले आफूसँग अनेस्ट हुनुपर्छ। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट हो। सेल्फ डिसिप्लिन पनि त्यही कुरा हो। हजुरले आफूले आफूलाई गरेको प्रमिस पुरा गर्नुपर्छ है। हजुरले म गर्छु भन्ने नगर्ने होइन, त्यसपछि ए यति भ्याउँछु भन्यो, त्यो प्लानलाई फुलफिल पनि गरे छैन, रुटिन त बनाएँ रुटिन फलो गरे छैन, त्यस्तो कहिले पनि गर्नु हुँदैन।
यदि हजुरले एउटा कुरा फिक्स गर्नुभयो भने त्यो गर्नु गर्नु, बरु थोरै कुरा फिक्स गर्नु, एउटा मात्र च्याप्टर पढ्छु भन्नु दिनभरि, तर त्यो चाहिँ पुरा गर्नु। आफूले गरेको प्रमिस, आफैसँग गरेको प्रमिस चाहिँ नतोड्नु। त्यो चाहिँ हाम्रो के हो, सबैभन्दा ठुलो पोइन्ट हो। अर्को भनेको हामीले आफ्नो सिलेबस जान्नुपर्छ है। ए पढ्या पढ्या कहाँबाट पढ्या कहाँबाट पढ्या, त्यसपछि कतिपय स्टुडेन्टहरू त गुगलबाट त इन्डियन सिलेबसहरू हेर्ला, इन्डियन भिडियोहरू हेर्ला, त्यही अनुसार प्रिपेयर हानिदिन्छन्। त्यस्तो गर्नु हुँदैन। एनइबीको ओल्ड is gold खोल्नु, ओल्ड is gold छैन भने बुकको पछाडि ओल्ड is gold त किन्नै पर्छ है, ओल्ड is gold छैन भन्ने अप्सन हुँदैन। ओल्ड is gold हेर्नु, ओल्ड is गोल्डमा सिलेबस हेर्नै पर्छ हजुरले होइन। कुन च्याप्टरबाट कति मार्क्स आउँछ, एमसिक्यूको कताबाट बढी सोधिरहेको हुन्छ, सर्ट क्वेसन कताबाट बढी सोधिरहेको हुन्छ, न्युमेरिकल कहाँबाट बढी सोधिरहेको हुन्छ, लङ क्वेसन कताबाट बढी सोधिरहेको हुन्छ, त्यो हामीलाई थाहा हुनैपर्छ। त्यही भएर हजुरले आफ्नो सिलेबस थाहा नहुने गल्ती नगर्नु होला। अर्को हाम्रो भनेको के हो, प्याटर्न जान्ने कोसिस गर्नु। कतिपय च्याप्टरहरूबाट एमसिक्यू बढी आइरहेको हुन्छ, कतिपय क्वेसन च्याप्टरहरूबाट सर्टेन कुराहरू बढी आइरहेको हुन्छ। जस्तै कि हजुरको अल्कोहल केमिस्ट्रीको कुरा गर्नुहुन्छ भने भिक्टर मेयर्स प्रोसेसहरू भयो, तिनीहरू धेरै पटक रिपिट भएको क्वेसन भयो, हफम्यान्स ब्रोमोनाइसिस भयो, यस्ता कुराहरू जुन आइरहेका हुन्छन् एक्जाममा, हरेक साल आइरहेका हुन्छन्, खासै मिस भइरहेका हुन्नन्, त्योबाट केही न केही कन्सेप्ट सोधिरहेको हुन्छ। हामीले त्यस्तो क्वेसनहरूलाई पनि छोड्छौँ भने त्योभन्दा ठुलो गल्ती अर्को के होला त। त्यही भएर हामीले त्यसलाई कहिले पनि नगर्ने, त्यो गल्तीलाई हामीले फिक्स गर्नलाई के गर्ने, आफ्नो प्याटर्न जान्ने, कुन क्वेसनबाट कुन च्याप्टरबाट कस्तो क्वेसन सोधिन्छ भनेर थाहा पाउने। त्यसको लागि हामीले के गर्नुपर्छ, पास्ट इयर क्वेसन सल्भ गर्नुपर्छ। पास्ट इयर क्वेसन सल्भ गर्नु अनि मोडल क्वेसन सल्भ गर्नु। पास्ट इयर क्वेसन हजुरले सकेसम्म धेरै सल्भ गर्नु है, यही नै हो हाम्रो सल्युसन। यदि हजुरले पास्ट इयर क्वेसन गर्नु हुँदैन भने सायद हजुर जतिसुकै थ्योरी पढ्नु, जतिसुकै कन्सेप्ट बुझ्नु, हजुरले एक्जाममा राम्रो मार्क्स सेक्योर गर्न सक्नु हुँदैन। किनभने हजुरलाई थ्योरी थाहा हुन्छ, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने थाहा हुँदैन, कस्तो खालको क्वेसन सोधिरहेको छ भन्ने कुरा हजुरलाई थाहा हुँदैन। त्यही भएर हजुरले त्यो गल्ती नगर्नु होला। पास्ट इयर क्वेसन प्लिज हेर्न जानु। पास्ट इयर क्वेसन हेर्नुभयो भने हजुरले आफू हजुरको फ्युचर सेल्फले हजुरलाई एकदम धन्यवाद दिनेछ कि हजुरले एकदम ठुलो काम गर्नुहुनेछ। पास्ट इयर क्वेसनबाट म्याक्सिमम् क्वेसन रिपिट भएको हुन्छ। ओल्ड is gold किन्नु छैन भने, अहिलेसम्म किन्नु भएको छैन भने त के हो खै, किन्नु त वर्षको स्टार्टिङमै किन्नुपर्ने हो, छैन भने किनिहाल्नु। Old is gold most important book हो। बरु फिजिक्सको बुक नभए होला, केमिस्ट्रीको बुक नभए होला, म्याथको बुक नभए होला, तर ओल्ड is gold नभए हुँदैन, हजुरले गर्नै पर्छ। अर्को स्टुडेन्टले गर्ने मिस्टेक हेर्नु त, प्री बोर्ड पछि पढ्छु, यस्तो गर्ने होइन है। प्री बोर्ड पछि पढ्दैन, भर्खरको भर्खरबाट पढाइ स्टार्ट गर्नु पऱ्यो। पढाइ भनेको के हो, राइट now start गरिहाल्ने। ए पछि पढ्छु पछि पढ्छु भनेर कहिले पनि पछि पढिँदै पढिँदैन होइन त। त्यही भएर अहिले राइट now start गरिहाल्ने। यो भिडियो भ्याउने बित्तिकै हजुरले के गर्नु, किताब लिएर एउटा प्लान बनाइहाल्नु, रुटिन बनाइहाल्नु र त्यसलाई एक्जिक्युट गरिहाल्नु। हजुरको रुटिन कस्तो हुनुपर्छ, हजुरको स्ट्रिम अनुसार, हजुरको टाइप अफ स्टुडेन्ट, हजुर एभरेज हो कि पास हुन पनि गाह्रो खालको हो कि ए प्लस ल्याउने खालको हो कि 3.95 अचिभ गर्ने हो कि 4 GPA नै पो अचिभ गर्ने हो कि इन्ट्रान्सलाई पनि फोकस गर्ने स्टुडेन्ट हो कि होइन, प्लस टू पछि इन्जिनियरिङ आइओई के भन्छ एमबिबिएस होइन, यिनीहरू सिईतिर जान्छु, यो कुराहरू पनि छ भने त्यसलाई पनि प्रायोरिटाइज गर्नु पऱ्यो। कसरी प्रायोरिटाइज गर्नु त, त्यो हजुरको रुटिन हजुरले आफू अनुसार बनाउनु पर्छ। तर हजुरले एउटा के गल्ती गर्नु हुँदैन भन्दा कुनै सब्जेक्टलाई टाइमै नदिनु, जस्तै इङ्ग्लिस नेपालीलाई टाइम नदिने कुरा कहिले पनि नगर्नु। सबै सब्जेक्टलाई टाइम डिस्ट्रिब्युट गर्नु, कसैलाई थोरै गर्नु कसैलाई धेरै गर्नु, तर गर्नलाई सबैलाई गर्नु। अर्को हाम्रो के गर्नुपर्छ, च्याप्टरहरूलाई रिलेट गरेर पढ्नुपर्छ। स्पेसली यदि हजुर साइन्सको स्टुडेन्ट हो भने हजुरले केमिस्ट्री जस्तो सब्जेक्टहरूमा च्याप्टरलाई लिङ्क गर्न सक्नुपर्छ। अर्ग्यानिक केमिस्ट्रीमा हजुरले च्याप्टर लिङ्क गर्न सक्नु भएन भने हजुरको सबै जान्छ। अर्ग्यानिक केमिस्ट्रीमा हजुरको यहाँबाट यहाँ कसरी जाने सबै कुरा हजुरले के थाहा भएकै हुनुपर्छ है हजुरलाई। त्यही भएको भएर च्याप्टर रिलेट गर्ने कोसिस गर्नु। अरू सब्जेक्टमा पनि यस्तो हुन्छ, त्यही भएर केमिस्ट्रीको मात्र कुरा भएन, साइन्सको मात्र कुरा भएन, हरेक च्याप्टर हरेक सब्जेक्ट हरेक स्ट्रिममा यो एकदमै इम्पोर्टेन्ट प्रोसेस हो, स्टेप हो। अर्को भनेको के हो, आफ्नो बेस्ट दिनु, स्ट्रेस नलिनु। हजुरले अब टेन्सन लिएर केही पनि हुँदैन, जति सक्नुहुन्छ त्यति गर्ने कोसिस गर्नु, आफ्नो बेस्ट दिनु, तर स्ट्रेस कहिले पनि नलिनु, ठिक छ। हजुरसँग कुनै पनि जादुको मन्त्र हुँदैन, हजुरले पढाइ बाहेक अरू कुनै अप्सन छैन, हजुरसँग पढ्नै पर्छ है। ए अरू कुरा सोच्दै नसक्ने, यो गर्छु त्यो गर्छु सोच्दै पढाइ बाहेक अरू हजुरले केही पनि गर्न सक्नु हुँदैन। हजुरले गर्नुपर्ने कुरा भनेको पढाइ नै हो। अहिले हजुर भनेको एउटा वारियर जस्तो हो, एउटा सिपाही जस्तो हो, एउटा योद्धा जस्तो हो जुन युद्धको मैदानमा छ। हजुरले लड्ने बाहेक हजुरसँग केही पनि विकल्प छैन, कि त मार्ने कि त मर्ने बाहेक हजुरसँग केही पनि विकल्प छैन। त्यस्तै हजुरसँग कि त पास हुने कि त फेल हुने, त्यसमा पनि पासै हुनु पऱ्यो, किनभने पास हुनु भएन भने हजुरको सबै कुरा लथालिङ्ग हुन्छ। रिएक्जाम दिनु पऱ्यो भने आफ्नो वरिपरि जाने स्टुडेन्ट नै हुँदैनन्, हजुरले सार्छु भनेर सोच्नुहुन्छ भने रिएक्जाम दिन आउने रिएक्जामकै स्टुडेन्टहरू हुन्। त्यस्तो सकेसम्म एकचोटिमै पास हुने, यदि हजुर दुईचोटिमा पास हुने त्यस्तो नपरोस् भनेर आफूले आफूलाई सोच्नु होइन।
एकचोटिमै पास हुने कोसिस गर्नु, एकचोटिमै राम्रो मार्क्स ल्याउने कोसिस गर्नु। हजुरले यो गर्नुभयो गर्नै पर्ने हुन्छ। हजुरले जसरी भए पनि राम्रो मार्क्स ल्याउँछु भनेर सोच्नु। हजुरले यो प्लस टू पढेपछि मलाई के के फाइदा हुन्छ भनेर एकपटक आफूले आफूलाई एनालाइज गर्नु। मैले किन पढ्नुपर्छ, आफ्नो लागि पढ्नुपर्छ कि अरूको लागि पढ्नुपर्छ भनेर आफूले आफूलाई सोध्नु र हजुरले आफूले आफूलाई नै क्वेसन गरेर आफूले आफू लाई नै एन्सर गर्नु। यसरी बल्ल हजुरले आफूले आफूलाई सेल्फ डिसिप्लिनमा राख्न सक्नु।